पनि काटिदियो।
दोस्त कि दुश्मन?
ल, सुरु। काट्ने पनि काटिदियो। काट्ने।
अहिले पैसा यति हुन्छ नि त, भोलि जाँदा पुरै दोकान खाउनु त है।
मैले नै रुपियाँ ल्याएको छु त है।
दिँदिनँ आमाले।
नै रुपियाँ ल्याएँ। अरूले काट्दियो, अरूले।
खाऊ, खाऊ, खानु देऊ।
ल, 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 भइगयो, ल।
एक दिन त्यो केक काट्ने बस र। हो, त्यस्तो र। ल, यता हेर छोरी अब।
Happy birthday to you.
टोपी लगाऊ, एकछिन फोटो खिचाइदिउँ। छिरी बुढा। पहिला बजै लगाऊ, बजै। बजै लाउनु पर्यो त। खुडा मुनि। आन्टी लाऊ। त्यो बजैबाट सुरु गर, बुढाबुढीबाट गर्ने हो। खुडा मुनि। खुब लाउनु। बुढाबुढीबाट सुरु गर्ने हो।
घरैले लाइले अरू लाउँदैन। आमाले लाइले अरू
नाइ, बुढाबुढीबाट सुरु गर्ने हो, बुढाबुढीबाट। नाइ, हालेको थिएँ मैले।
होइन, काट, अहिले धुने ल्याउने।
चक्कु आउँछ। त्यो एकजना काटिदेऊ, अर्को माया काटिदेऊ। कान्छी, तिमी केक काट, कुरकुरे देऊ। त्यही त नलाग। त्यो ज्ञानलाई देऊ, ज्ञानलाई देऊ।
देखा।
बुढाबुढीलाई लगाइदेऊ। ल, जोसेफ बहिनीलाई 10 रुपियाँ दिएँ। ल।
बुवा, तपाईँ 100 दिनु नि त। मेरो त 100 दिनु बुवा।
बर्थडे रहेछ अरे हाम्रा जेठी।
तँलाई? तँलाई? ओके। को?
हाम्रा जेठी के? भान्जा बर्थडे के भात जेठी खाए आया भन्दा अरे। रुपियाँ दियो। नाइ, के
लाग्थ्यो, लिङ्चीमा त सिकाएर चलाउने थियो। ल, ल, तिमी रुवारै गरेर भूत आएको।
खोलाबाट आयो कि आयो कि के थाहा।
ल, भइगयो, भइगयो।
ल, ल, ल। लाउँदैन टिको म। लाउँदैन। ए, सिरिका म टिको लाउँदैन म।
त्यो अब तिमीले चित्त बुझाउने त्यही हो के?
टिका नुनाले मा लगाइदिनु अरू दसैँमा देऊ, अरू।
Happy birthday. Happy birthday to you गर। सिरी बुढा त भाग्न लाग्यो उयो।
माथि पट्काउन माथि।
खै मैले पनि, खै कमाल गर्नु।
कस्तो?
मैले त्यो पड्काउने मलाई थाहा छैन। अब हामीले इच्छा नगरे म चाहिँ।
हो हो हो, मलाई त यहाँ गोली लाग्यो। यता हेर्नु, यता आन्टी। ल
आउँदैनन् क्या।
ल टिका लाऊ छिरी बुढा। दर्शकहरू, आज नयाँ वर्ष 2083 सालको पावन अवसरमा हामी आज ह्याप्पी न्यु इयर यहाँलाई।
Thank you so much.
हजुरको नाम चाहिँ?
Anjupur Magar.
हजुर, कहाँदेखि आउनुभयो घुम्न?
म त सल्यान।
ओहो, सल्यान टाढैबाट आउनुभएको रहेछ। ल, तपाईँ हाम्रो लागि जस पाहुना पनि हुनुभएछ है। कस्तो लागिरहेको छ जुन बाँके राष्ट्रिय निकुञ्ज बनिसकेपछि यहाँ ताल बनेको रहेछ होइन, कस्तो लागिरह्यो नयाँ वर्षमा आज यसो आनन्द लिन आउनुभयो, घुम्न आउनुभयो, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
राम्रो लाग्यो। म त कहिले आएको थिएन, पहिलोचोटि आएको हो।
हजुर, म पनि फर्स्ट टाइम आएको आउन त। हजुर
म पहिलोचोटि आएको, राम्रो लाग्यो। जे होस्, वरिपरि खडेरी भए पनि बिचमा चाहिँ ताल रहेछ।
हजुर, यहाँ मृगहरू सबै यहाँ घुम्न, यहाँ पानी खान आउनुहुन्छ र शीतलताको छहारीमा चाहिँ हामी यो बैद्यनाथ गाउँपालिकाको टक्कै सुतेको
पानी यता टाल्ने, यताको पानी यता टालिदियो। त्यसपछि अब अलिअलि यता आउने उता जाने मान्छे बढे के अरे। अनि त्यसपछि अलिअलि गरेर दुई चारजना दुई चारजना हुँदै हुँदै भाइरल भइहाल्यो।
भइहाल्यो। लगभग अब लगभग बाहिरबाट सल्यानबाट पनि आज आएको भेट।
अनि यसलाई राम्रो गर्दै जाने हो भने अरू पनि आउन सक्छन्। कति कति मान्छे आउँछन्, कति बस्छन्, कति।
टक्क। ल हेर्नुहोस्, आमाहरू देउडा खेल्दै हुनुहुन्छ।
रमाइलो लाग्यो, राम्रो लाग्यो।
नयाँ वर्षको शुभकामना साथसाथै होइन आनन्द लिन आउनुभयो। हाम्रो यहाँ सिस्टरहरू पनि सबै जेनजी टिम आइरहेको छ, एकदमै आनन्द लिनुभएको छ, आनन्द लिनुभएको छ। ल धन्यवाद भन्नुपर्छ है दर्शकहरू। उता आमाहरू देउडा खेल्दै हुनुहुन्छ। तपाईँले विश्वभरि गाह्रो हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। अहिले यो जुन ताल एकदम ओहो बड्डा त टाढै टाढैबाट, बम्बईबाट, जुम्लाबाट, सल्यानबाट एकदमै।
के हो? म धेरै टाढाबाट आज यहाँ आयो।
ल दर्शकहरू हेर्नुहोस् सर है, कोलपुरबाट, ओहो
पितमारीबाट यहाँ कोलपुर त कोलपुर नै हो।
कोलपुरबाट पितमारी, पितमारीबाट यहाँ घुम्न कस्तो लागिरहेको छ?
एकदमै रमाइलो।
राम्रो लागिरहेको। स्थानीय बासिन्दादेखि बाह्य पर्यटकहरू पहिला पनि आइरहनुहुन्थ्यो कि आज फर्स्ट टाइम व्यापार लिएर आउनुभयो?
फर्स्ट टाइम पहिला आएको थिएन, आज।
हामी नयाँ वर्षमा यहाँ घुम्न आइरहेका छौँ पार्कमा, कस्तो लागिरहेको छ?
त्यही त हाम्रो सबै राम्रो छ। हाम्रो यो तालमा घुम्न आयौँ। मेरो कालीकोट घर हो।
हजुर,
वार्ड नम्बर हाम्रो 8, हाम्रो पलन्त गाउँपालिका।
अहिले चाहिँ यता कोलपुरमा हुनुहुन्छ।
मेरो नाम अहिले यता बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 मा मेरो नाम।
हजुर, हाम्रो दिदी पनि हाई, ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर भन्नुपर्छ। कहाँदेखि आउनुभयो?
म चाहिँ कोलपुर प्रेमनगरदेखि।
ए कोलपुरदेखि आउनुभयो होइन? कस्तो लागिरहेको छ जुन हाम्रो यो तालमा घुम्न आउनुभयो?
राम्रो एकदम
पहिलोचोटि आउनुभयो कि पहिला पनि आइरहनुहुन्थ्यो?
फर्स्ट टाइम आएको
फर्स्ट टाइम आएको। ए म पनि फर्स्ट टाइम आएँ, जुम्लादेखि भन्नुपर्छ
हो। जुम्लादेखि अनुष्का राणा।
एकदमै। ल दर्शकहरू हेर्नुहोस्, यहाँ तालमा हामी माथि कुनासम्म जान्छौँ। दर्शकहरू यता माथि माथिसम्म पनि फैलिएको रहेछ जुन ताल। त्यहाँ जनावरहरू पनि आउँछन् पानी खानको लागि, बाघहरू, हात्तीहरू, गैँडाहरू आउँछ र विशेष जोखिम पनि छ। र यहाँको स्थानीय निकायदेखि लिएर यहाँको नगरपालिकाले, जिल्लाले पनि हेर्नुपर्छ। र जुन यो सुतैमा रहेको बाँके राष्ट्रिय निकुञ्जको ताललाई हामीले अलि तल तल त राम्रो थियो। ल हेर्नुहोस्, यसरी यहाँ पुरा फोहोरहरू डङ्गुर मिसाइएको छ। ल हेर्नुहोस्, अब यसरी भएन यो। ल ल ल, हाम्रो नानीहरू पनि यहाँ टिकटक गरिरहनु भएको छ, रमाइलो सबैलाई।
सबैलाई शुभकामना, राम्रो हो।
हजुर, हाम्रो तालमा पनि घुम्न आओस् होइन।
अझ यो तालमा अझै घुम्न आउन् मान्छेहरू, विकास होस् अझ यो तालको।
हजुर, हवस्, धन्यवाद भन्नुपर्छ। कविता यता चाहिँ
नन्दा रोकाए साउ।
नन्द रोकाए, यता जानकी खत्रीहरू। नानी ए एकदमै ल यहाँ आइरहेका छन् हाम्रो जेन्जी टिम पनि, हाम्रो जेन्जी पनि आएको छ ऊ टक्कै।
सपना रोकाया।
कस्तो लागिरहेको छ, के छ नयाँ वर्षको बारेमा?
एकदम ह्याप्पी।
एक्टिङ।
हजुरको च्यानलको नाम के हो भनिदिनु अरे कि
हजुर, एनटिएस खबरमा आउँछ है त। हजुर, सेयर सब्सक्राइब पनि गर्नु पर्यो होइन। हाम्रो जुन यो सुतैया डाँडामा रहेको हाम्रो यो ताल।
नदेखाएको देख्न पाइए भोक लाग्यो, बिहानदेखि भात खान पाइए।
ल हाम्रो छोरी पनि आएर है तर एकदमै अब भाइरल टक्क यहाँ यो खोला आइ। म र बाबु छोरो यो खोला आएको हो कि केले आयो नानी यहाँ?
यो होइन, पहिला यस्तै यस्तै उहरू थियो, जङ्गल नै थियो, यता खाल्टाखुल्टी थियो। अनि त्यसपछि अनि यहाँ पानी जम्यो, यो बाटो बनायो यता।
दर्शकहरू, आज नयाँ वर्ष 2083 सालको पावन अवसरमा हामी आज जुन बाँके राष्ट्रिय निकुञ्ज बनिसके पछाडि यहाँ ताल बनाइएको छ, जुन बैजनाथ गाउँपालिकामा पर्छ। यो चिसापानीदेखि लिएर बानीबारको ट्याक्कै बिचमा सुतैयाको लगभग डाँडाको अलिकति माथितिर यहाँ हाइवे नजिकै छ र हाइवेको छेउमै भएर यहाँ स्थानीय बासिन्दाहरू घुमेर एकदमै आफ्नो मनोरञ्जन लिइरहेका हुन्छन्। र सजिलो के छ भने हिँडेर आउन पनि सकिन्छ। यहाँ सुतैया, बनखेत, तपाईँको सिमलघारी, बानेवार, बोरिङ बस्ती, हरेक यहाँ बस्तीहरू रहेका छन्। जुन बस्तीहरूका साना साना भाइ बहिनीहरूदेखि लिएर वृद्ध आमा बुवाहरू, सबै व्यापारी दाजुभाइहरू यहाँ नजिकै आएर मनोरञ्जन लिनुहुन्छ र जुन तालमा घुम्नुहुन्छ। र विशेष गरी यहाँ सुक्खाको समयमा यहाँ मृगहरू सबै यहाँ घुम्न, यहाँ पानी खान आउनुहुन्छ र शीतलताको छहारीमा आनन्द पनि लिनुहुन्छ। र एकदमै जोखिमयुक्त पनि के छ भने यहाँ विशेष गरी सुक्खा मौसममा होस् या जुन जङ्गली जनावरहरूको पानी खाने समयमा जङ्गली जनावरहरू, हात्तीहरू, बाघहरू, गैँडाहरू यहाँ नजिकै आउँछन् जङ्गलतिर। त्यस कारणले अलिकति जोखिम पनि रहेको छ। ल हेर्नुहोस्, तालको दृश्य म सर देखाइरहन्छु। यहाँ बुढी आमा बुवा पनि यहाँ उता आमाहरू दिदीहरू देउडा खेल्दै हुनुहुन्छ र यता व्यापारी दाजुभाइहरू पनि हुनुहुन्छ, चटपटे सबै लिएर आउनुभएको छ। जेन्जीहरू पनि यहाँ घुम्न आइरहेका छन्। ल हेर्नुहोस् त, सबै वरिपरि एकदमै जङ्गल छ, माथि देउराली र चिसापानी हात्तीसारको टक्क बिचमा रहेको छ। यो हाइवे नजिकै रहेको कारणले पनि एकदम सबैलाई सहजपूर्ण रूपमा घुम्न आउनुको लागि सहज भइरहेको छ। बाँकी फुल एन्टरटेनमेन्ट लिनुहोला र तपाईँहरूले विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर पनि गर्न सक्नुहुन्छ र तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट दिनुहोला र यो पार्कको बारेमा के छ सल्लाह सुझाव पनि दिनुहोला र यहाँका समस्याहरू र यहाँको भइरहेको गति प्रगतिहरू के के छ र यसमा अझै के गर्नुपर्नेछ सुधारहरू थप, यो सब परामर्शको लागि सल्लाह सुझाव पनि दिनुहोला र कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु र भिडियोलाई सक्दो सेयर पनि गर्न सक्नुहुनेछ दर्शकहरू। बाँकी तपाईँको नजरमा। अङ्कल यहाँलाई नमस्कार, हजुरको नाम भन्नु त?
नमस्कार, मेरो नाम सीताराम गन्धर्व।
हजुर, यहाँ चाहिँ हामी यो बैजनाथ गाउँपालिकाको टक्कै सुतेको डाँडामा यो ताल रहेको छ, यहाँ घुम्न आइरहेका छौँ।
हजुर,
कस्तो लागिरहेको छ यो तालको बारेमा विशेषता र यहाँ घुम्न आइरहनु भएको छ नयाँ वर्षको बारेमा के भन्न चाहनुहुन्छ?
राम्रो छ, राम्रो लाग्यो मलाई पनि अब किनभने सबभन्दा नयाँ सालको शुभकामना राम्रै होस् अनि यसमा सबैभन्दा प्रगति आज बढोस्, बढ्दै जाओस् अनि यसमा किन भनेपछि अब अन्ततिर भएपछि कति राम्रो हुन्थ्यो।
हजुर सर्वप्रथम त
अहिले आउँदा हाम्रो यहाँनिर यसलाई पनि आज धेरै जस्तो आउँछ ऊ भइरहन्छ। यसलाई राम्रो व्यवस्था र राम्रो यताउता भइरहन्छ।
हजुर।
अनि यसलाई राम्रो गर्दै जाने भनेपछि अरू पनि आउन सक्छन्। कति कति मान्छे आउँछन्, कति बस्छन्, कति के गर्छन्, अनि टुरिस्ट पनि आउँछन्, सब आउँछन्, राम्रो के हुन्छ भन्दैमा म बासिन्दा मेरो चिसापानी 1 नम्बर।
हजुर हजुर, यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ होला? हजुर। ए चिसापानी 1 नम्बर। यहाँ पहिलोचोटि आउनुभयो कि पहिले पनि आइरहनुहुन्थ्यो घुम्न?
म आइरहन्छु यहाँ।
ए आइरहनुहुन्थ्यो। के छ यहाँको कुनै वडाले अथवा गाउँपालिकाले सहयोग गरिरहेको छ, के छ तपाईँले थाहा पाएअनुसार,
नै वडा नै त्यो वडाले अब सबभन्दा
अथवा यो निकुञ्जले गरेको के हो यो ताल?
अब निकुञ्जले के गरेको छ त्यति पनि बुझ्न पाइनँ मैले, होइन, मैले बुझ्न पाइनँ।
हजुर हजुर
तर यसलाई सबभन्दा राम्रो राम्रो गर्नुपर्छ क्या यसलाई।
हजुर
अनि राम्रो हुँदै गरेपछि राम्रो पनि हुन्छ, यसलाई बढाउनु पर्यो।
नाम हेर न, नाम
हजुर। अहिले आन्तरिक पर्यटक आइरहेका छन् भने बाह्य पर्यटक पनि हामीले भित्राउन सक्नु पऱ्यो होइन?
त्यसै कारणले यो भनेको के हो भनेपछि राधाताल, जोताल, पक्षताल, त्यस पछाडि लिएर हेर्ने त अलग छ। उसमा चाहिँ यहीँ नेपालमा त देख्नुभयो होला नि।
हजुर हजुर, वाटर
हो, त्यो हेर्नु त्यहाँ पनि यहाँ त अलिक ठुलो तलाउ छ, त्यसलाई कति राम्रो बनाएको छ।
हजुर
त्यसमा कस्तो कस्तो बस्ने ठाउँ छ,
वाटर पार्क। हजुर।
बिरुवाहरू पनि छन्, सब छन्, त्यसमा बस्ने ठाउँ पनि छ। अनि सबै गरेर पर गरेर गर्नुभएको छ। त्यस्तै अब निकुञ्जले पनि दिनु पर्यो, त्यस्तै गाउँपालिकाले पनि दिनु पर्यो, आफ्नो सुरक्षा आफूले गर्नु पर्यो भन्दै म बिदा हुन्छु है।
यस नयाँ वर्षको सबैलाई शुभकामना होइन? हस् दर्शकहरू, सर्वप्रथम त अङ्कलले शुभकामना दिनुभयो। हाम्रो जेन्जी टिमहरू पनि आइरहेको छ। हाई जेन्जीहरू, ह्याप्पी न्यु इयर भन्नुपर्छ है। कस्तो लागिरहेको छ? हजुर हजुर, च्यानलमै आउँछ है, युट्युब च्यानल।
त्यही त नाम भन्नु भनेको
हजुर, एनटिएस खबरमा आउँछ।
भिडियो बनाइराख्नु
हजुर, भिडियो बनाइरहेको। कस्तो लागिरहेको छ नयाँ वर्ष? ठ्याक्कै यहाँ घुम्न आउनुभएको छ तालमा?
एकदम रमाइलो। हजुरलाई पनि हामी यहाँको लोकल हो, हामी यहाँको।
हजुर, म पनि लोकल नै हो विशेष गरी, तर पनि हाम्रो लोकललाई हामीले अलिकति बाहिर पुर्याउनु पऱ्यो नि होइन? हो, बाहिरसम्म फैलाउनु पऱ्यो सामाजिक सञ्जाल मार्फत पनि भनेर।
मैले भन्नु खोजेको हजुरको च्यानलको नाम के हो भनिदिनु अरे कि न।
हजुर, एनटिएस खबरमा आउँछ है त। हजुर, सेयर सब्सक्राइब पनि गर्नु पऱ्यो होइन? हाम्रो जुन यो सुतैया डाँडामा रहेको हाम्रो यो ताललाई विश्वभर फैलाउनु पऱ्यो। अहिले बाँके राष्ट्रिय निकुञ्ज बनिसकेपछि तालले जे होस् उग्र रूप लिइरहेको छ र यहाँ स्थानीय बासिन्दाहरू, बुढा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू घुम्न आइरहनुहुन्छ होइन एकदमै। र जङ्गली जनावरहरू पनि आउँछन् र आनन्द लिन्छन्। ल एकदम है, ह्याप्पी न्यु इयर। ल जेन्जीहरू, आमाहरू एकछिन देउडा खेल्दै हुनुहुन्छ, म उतातिर जाँदैछु एकदम। दर्शकहरू हेर्नुहोस्, अझै आइरहनु भएको छ सर। र यहाँ चटपटेहरू के के छ, चिसोहरू बरफहरू आइरहेको छ। ह्याप्पी न्यु इयर यहाँलाई।
Thank you so much.
हजुरको नाम चाहिँ?
Anju Magar.
हजुर, कहाँदेखि आउनुभयो घुम्न?
म त सल्यान।
ओहो, सल्यान टाढैबाट आउनुभएको रहेछ। ल तपाईँ हाम्रो लागि जे होस् पाहुना पनि हुनुभएछ है। कस्तो लागिरहेको छ जुन बाँके राष्ट्रिय निकुञ्ज बनिसकेपछि यहाँ ताल बनेको रहेछ होइन, कस्तो लागिरह्यो नयाँ वर्षमा आज यसो आनन्द लिन आउनुभयो, घुम्न आउनुभयो, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, राम्रो लाग्यो। म त कहिले आएको थिएन, पहिलोचोटि आएको हो।
हजुर, म पनि फर्स्ट टाइम आएको आउन त। हजुर
म पहिलोचोटि आएको, राम्रो लाग्यो। त्यो वरिपरि खडेरी भए पनि बिचमा चाहिँ ताल रहेछ, रमाइलो लाग्यो, राम्रो लाग्यो।
हजुर, नयाँ वर्षको शुभकामना साथसाथै होइन आनन्द लिन आउनुभयो। हाम्रो यहाँ सिस्टरहरू पनि सबै जेन्जी टिम आइरहेको छ, एकदमै आनन्द लिनुभएको छ, आनन्द लिनुभएको छ। ल धन्यवाद भन्नुपर्छ है दर्शकहरू। उता आमाहरू देउडा खेल्दै हुनुहुन्छ, म जाँदैछु। ल एनटिएस खबरमा हेर्नु होला है, आउँछ एनटिएस खबरमा हेर्नु होला, एनटिएस खबर। हजुर, एनटिएस खबरमा हेर्नु होला। ल दर्शकहरू, जुन हाम्रो यो कर्णालीको सभ्यता, कर्णालीको संस्कृति, कर्णालीको पहिचान पनि हो। देउडा खेल्दै हुनुहुन्छ हाम्रो दिदीहरू, यहाँ आमाहरू देउडा खेल्दै हुनुहुन्छ, आफ्नो संस्कृतिलाई जोगाइराख्नु भएको छ। ल हेर्नुहोस् दर्शकहरू, यता माथि माथिसम्म पनि फैलिएको रहेछ जुन ताल। त्यहाँ जनावरहरू पनि आउँछन् पानी खानको लागि, बाघहरू, हात्तीहरू, गैँडाहरू आउँछ र विशेष जोखिम पनि छ। र यहाँको स्थानीय निकायदेखि लिएर यहाँको नगरपालिकाले, जिल्लाले पनि हेर्नुपर्छ। र जुन यो सुतैयामा रहेको बाँके राष्ट्रिय निकुञ्जको ताललाई हामीले अब आन्तरिक होइन, बाह्य पर्यटक पनि भित्र आउनुपर्छ र यसको बारेमा सबैको ध्यान जाओस्। र यहाँ अलि फोहोर मैला पनि उत्तिकै छ है, अलि तल तल त राम्रो थियो। ल हेर्नुहोस्, यसरी यहाँ पुरा फोहोरहरू डङ्गुर मिसाइएको छ। ल हेर्नुहोस्, अब यसरी भएन यो। ल ल ल, हाम्रो नानीहरू पनि यहाँ टिकटक गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। ल दर्शकहरू हेर्नुहोस् त, यहाँ फोहोरै फोहोर छ। ल हामी अब फर्किँदैछौँ यहाँबाट। ल जाउँछ, सेतो तास्ता बोकेर पनि आउनुभएको छ। यहाँको नाम दिदी हजुरको?
मेरो नाम पूजा।
पूजा, कहाँदेखि आउनुभयो हजुर?
म त यहीँ
ए यतै होइन। के भन्न चाहनुहुन्छ नयाँ वर्षको बारेमा र सुतैया तालको बारेमा? घुम्न आउनुभएको छ,
के भन्ने, नयाँ वर्ष सधैँ
शुभकामना भन्न पर्यो होइन सबैलाई।
नयाँ वर्ष सबैलाई शुभकामना, राम्रो हो।
हजुर, हाम्रो तालमा पनि घुम्न आओस् होइन।
अनि अझै यो तालमा अझै घुम्न आउन् मान्छेहरू, विकास होस् अझै तालको।
हजुर हवस्, धन्यवाद भन्नुपर्छ। दर्शकहरू हेर्नुहोस्, कोही खानेकुरा बोकेर आउनुभएको छ। एनटिएस खबरमा हेर्नु होला है, आउँछ। ल दर्शकहरू हेर्नुहोस् त, टक्क। ल हेर्नुहोस्, आमाहरू देउडा खेल्दै हुनुहुन्छ।
कुरा हाल्नु राम्रोसँग
दर्शकहरू उतातिर टक्कै यहाँ मन्दिर पनि रहेको छ। ल यहाँ बाख्रा पनि यहाँ आउने रहेछन्, तर यी जनावरको शिकार नहोलान् भन्न सकिन्न। नजिकै बाख्राहरू आइरहेका छन्। यहाँ साना साना जेन्जीहरू, hi happy new year, new year, नमस्ते। ल हाम्रो जेन्जी टिम पनि आइरहेको छ। ल हेर टक्कै कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ? ह्याप्पी न्यु इयर होइन? यहाँ ताल नजिकै आउनुभएको छ। हाम्रो कविता के गरे नानी?
कविता बुढा
कविता। यता चाहिँ
नन्दा रोकाए साउ जानकी खत्री
नन्दा रोकाए, यता जानकी खत्रीहरू नानी।
सपना रोकाया।
ए एकदमै। ल यहाँ आइरहेका छन् हाम्रो जेन्जी टिम पनि, हाम्रो जेन्जी पनि आएको छ ऊ टक्कै। कस्तो लागिरहेको छ, के छ नयाँ वर्षको बारेमा?
एकदम ह्याप्पी, एकदम खुसी। नदेखेका भोग पाइया भोग ला बिहानदेखि भात खान
ल हाम्रो छोरी पनि आएर रहेछ यता र। एकदमै अब भाइरल टक्क यहाँ यो खोला आइ। म र बाबु छोरो यो खोला आएको हो कि केले आयो नानी यहाँ?
यो होइन, पहिला यस्तै यस्तै यो ऊहरू थियो, जङ्गल नै थियो, यता खाल्टाखुल्टी थियो। अनि त्यसपछि अनि यहाँ पानी जम्यो, यो बाटो बनायो, यताको पानी यता टालियो, यताको पानी यता टालियो। त्यसपछि अब अलिअलि यता आउने उता जाने मान्छे बढे के अरे। अनि त्यसपछि अलिअलि गरेर दुई चारजना दुई चारजना हुँदै हुँदै भाइरल भइहाल्यो।
भइहाल्यो लगभग। अब लगभग बाहिरबाट सल्यानबाट पनि आज आएको भेटाएँ मैले। ल दर्शकहरू, यसरी हामी पहिला यहाँ जङ्गल जान्थ्यौँ। ल दर्शकहरू हेर्नुहोस् सरै। अब साँझ साँझ भयो, झन् धेरै व्यक्तिहरू आइरहनु भएको छ। दिउँसो गर्मी थियो, अहिले टन्नै आइरहनु भएको छ, अझ आउँदै हुनुहुन्छ। अब हामी लाग्ने जस्तो घर।
यो पनि हो कि मेला हो यो?
हेर्नुहोस् है। Hi Gen Z, happy new year.
Same to you भन।
Same to you भन। ओहो ल हेरे हेरे, ल ल ल ल ल घुम्न आइरहेछन् होइन? के हो नानी नाम?
पवित्र।
पवित्र कहाँदेखि आयो?
कोलपुरबाट,
कोलपुरबाट। ओहो,
पिचमारीबाट यहाँ। कोलपुर त कोलपुर नै हो।
कोलपुरबाट पितमारी, पितमारीबाट यहाँ घुम्न कस्तो लागिरहेको छ?
एकदमै रमाइलो। यहाँ बच्चाको आज
राम्रो लागिरहेको छ। पहिला पनि आउँथ्यो कि आज? ए फर्स्ट टाइम हो? एकदमै। ल कस्तो लागिरहेको छ?
एकदमै रमाइलो।
धन्यवाद। ल दर्शकहरू हेर्नुहोस्, टोलीहरू आइरहेको छ। अब हामी लगभग जानुपर्छ। एकछिन माथिको कुनाबाट देखाउने नै छौँ हजुरलाई। दर्शकहरू यहाँ पार्किङ स्थलहरू यहाँ छ ट्याक्कै। ल हेर्नुहोस्, हाम्रो इबी यहाँ रहेको छ सर। र त्यहाँ बाइकहरू, हाम्रो व्यापारी पनि हुनुहुन्छ। के छ दाजु, happy new year.
Happy new year.
एकदमै कस्तो रहेको छ आज नयाँ वर्षको व्यापार?
ठिकै छ आज।
एकदमै ताल घुम्न आइरहेका छन् जे होस् होइन, स्थानीय बासिन्दादेखि बाह्य पर्यटकहरू। पहिला पनि आइरहनुहुन्थ्यो कि आज फर्स्ट टाइम व्यापार लिएर आउनुभयो?
फर्स्ट टाइम हो, म पहिला आएको थिइनँ, आज व्यापार हुँदो रहेछ। मेरो सामान यो फोन भ्याइएर अहिले भर्खरै।
ओहो, यो भ्याइएर उता दौड्नु भयो हो?
हजुर।
अघि दौड्दै हुनुहुन्थ्यो, मैले देखेको भिडियो बनाएर आइरहेको थिएँ, दौड्नु भयो एकदमै।
कुल्फीवाला दिन्छ आइसक्रिम।
ल दर्शकहरू, यसरी व्यापार पनि बढिरहेको छ अनि घुम्न आउनेको पनि त्यतिकै घुइँचो छ।
हजुरलाई
बाँके राष्ट्रिय निकुञ्ज बनिसके पछाडि ऊ हाम्रो बड्डा पनि आएर छन्। ओहो दाजु, ह्याप्पी न्यु इयर, घुम्न आउनुभएको छ, शुभकामना है।
ओ शुभकामना बाबु।
एकदमै दाईको नाम भन्नुहोस् त।
मेरो नाम कर्णमार धामी,
एकदमै दाई,
मेरो सय बोतल पर्ने हो।
एकदमै हामी नयाँ वर्षमा यहाँ घुम्न आइरहेका छौँ पार्कमा, कस्तो लागिरहेको छ?
त्यही त, हाम्रो सबै राम्रो छ। हाम्रो यो तालमा घुम्न आयौँ। मेरो कालीकोट घर हो।
हजुर,
वार्ड नम्बर हाम्रो 8, हाम्रो पलन्ता गाउँपालिका।
अहिले चाहिँ यता कोलपुरमा हुनुहुन्छ।
मेरो नाम अहिले यता बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 मा।
हजुर एकदमै आज नयाँ वर्षमा ट्याक्कै घुम्न आयौँ होइन,
मेरो नाम कर्णमार धामी हो है, कर्णमार धामी। नयाँ वर्षको एकदम शुभकामना हजुरलाई, हेप्पी शुभकामना है।
एकदमै सबैलाई शुभकामना छ भन्न चाहन्छौँ। टक्कै हामी दाईहरू यहाँ घुम्न आइरहेका छौँ।
ल ल, thank you, very good.
ल दर्शकहरू, टक्कै हाम्रो यो ताललाई पनि लगभग प्रख्यात बनाउनु पर्यो होइन त।
ल धन्यवाद, धन्यवाद
ल ल दर्शकहरू, हामी यसरी एकछिन माथिल्लो कुनातिर जाँदैछौँ।
है। ल।
ओहो, हाम्रो दिदी पनि हाई, ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर भन्नुपर्छ। टक्कै घुम्न आइरहनु भएको छ। यताबाट जङ्गल जाने बाटो, हाम्रो जेनजी टिम यता पनि छ। ह्याप्पी न्यु इयर है जेनजी। टोलीहरू सबै यहाँ कोही सेल्फी लिँदैछन्, कोही कता लिँदैछन्। ह्याप्पी न्यु इयर नानी, हजुरको नाम?
Same to you. Hi, मेरो नाम ममता बुढाथोकी।
कहाँदेखि आउनुभयो?
म चाहिँ कोलपुर प्रेमनगरदेखि।
ए कोलपुरदेखि आउनुभयो होइन?
हजुर, राम्रो एकदम।
कस्तो लागिरहेको छ जुन हाम्रो यो तालमा घुम्न आउनुभयो?
न्यु इयर
पहिलोचोटि आउनुभयो कि पहिला पनि आइरहनुहुन्थ्यो?
फर्स्ट टाइम आएको।
फर्स्ट टाइम आएको? ए, म पनि फर्स्ट टाइम आएँ। जुम्लादेखि भन्नुपर्छ।
जुम्लादेखि।
हजुर, एनटिएस खबरमा हेर्नु होला है। एकदमै के भन्न चाहनुहुन्छ नयाँ वर्षको शुभकामनाका साथसाथै दर्शकहरूले के भन्न चाहनुहुन्छ?
त्यही नै, सबैलाई नयाँ वर्षको एकदम सबैलाई राम्रो होस्।
एकदमै यही हो। हस्।
यो नयाँ वर्षको त्यही हो।
अहिले सरकारले पनि नयाँ वर्षको साथसाथै होइन हाम्रो हरेक सब अगाडि बढोस्। हाई भन्नुपर्छ, ह्याप्पी न्यु इयर। नाम बनाऊ नाम। एकदमै। ल दर्शकहरू हेर्नुहोस्, यहाँ तालमा हामी माथि कुनासम्म जान्छौँ। पहिला हामी यहाँ जङ्गलबाटै बाबी लिन दाउरा लिन जान्थ्यौँ, अहिले चाहिँ ताल बनिरहेको छ। के छ सिस्टर, यो हाम्रो तालको पानी खोला बगेर आएको यहीँबाट यो? हजुर। तिमीहरू पहिला हामी यहाँ जङ्गल दाउरा अनि बाबियो काण्ड ऊ त्यो माथि देउराली लेकमा जान्थ्यौँ। अहिले जे होस् अब यो राष्ट्रिय निकुञ्ज भइसकेपछि लगभग कमै कमै जान्छन् र जनावर पनि आउँछन् भन्ने डर छ। ल हेर्नुहोस्, यसरी यहाँ देउडा पनि खेलिरहेका छन्। तपाईँहरूले हाम्रो संस्कृति बचाउनलाई दर्शकहरू तपाईँहरू विश्वभरि कार्यक्रमबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। अहिले यो जुन ताल एकदमै भाइरल बनिरहेको रहेको छ, यो बाँके राष्ट्रिय निकुञ्ज बनिसके पछाडि भाइरल ताल भनेर चिनिन्छ। खै सेल्फी लिनेको पनि त्यत्तिकै लाइन छ, भिडभाड उत्तिकै छ।
हाम्रो पनि निकाल्नु न यता।
ल हाम्रो टोलीहरू हाई भन्नुपर्छ है।
हेलो हाई, के छ हजुर?
एकदमै ह्याप्पी न्यु इयर भन्नुपर्छ पहिला त।
ह्याप्पी न्यु इयर फेसबुक साथीहरू।
हजुरको नाम? हजुर, छत्र कहाँदेखि आउनुभयो?
मेरो सत्र विक, म बम्बईदेखि हो।
ओहो, बट्टा त टाढै टाढैबाट, बम्बईबाट, जुम्लाबाट, सल्यानबाट एकदमै आज भाइरल तालमा आइरहेका छौँ।
म धेरै टाढाबाट आज यहाँ आयो। म भाइरल हो फेरि होइन।
एकदमै।
अब मलाई मेरो साथीहरू जो पनि छन् यिनीहरू उहाँलाई फलो गर्नु होला।
एनटिएस खबरलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला होइन, भिडियोलाई सेयर गर्नुहोला र फेसबुकमा पनि एनटिएस खबर छ।
अनि म मेरो जाने त यो नै हो, उहाँले यसो भिडियो बनाएर देखाएर मैले पनि घुचायो है साथीहरू,
एकदमै। ल हाम्रो यो ताललाई पनि लगभग बाह्य पर्यटकलाई चिनाउनु पर्यो, आउनु पर्यो होइन।
बनाउनु होला। अनि ल ल, धन्यवाद।
हस्, धन्यवाद भन्नुपर्छ। ल दर्शकहरू हेर्नुहोस्, यसरी हाम्रो जेनजी टिमहरू आइरहेको छ। ल हेर्नु, एक्टिङ हो त्यस्तो।
आइसक्रिम मात्रै छ
आउने।
ल पैसी, ल पैसी पैसी।